सरकारले हाल लागू रहेको हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा व्यवस्था हटाउने तयारी गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले उचित समयमा भारतसहित विदेश भ्रमण गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुदन गुरुङले पार्टीभित्र विवाद र झगडा नगर्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री तथा संसद दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सरकार विकास, समृद्धि र सुशासनको लक्ष्यसहित निरन्तर अघि बढिरहेको बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्ना पार्टीका प्रतिनिधिले भ्रष्टाचार गरे मोसो दल्ने र जुत्ताको माला लगाउने बताएका छन्। र कलाकार सीताराम कट्टेल धुर्मुस परिवारसहित अमेरिका गएको 6 महिनापछि नेपाल फर्किएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। सरकारले हाल लागू रहेको हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा व्यवस्था हटाउने तयारी गरेको छ। गृह मन्त्रालय स्रोतका अनुसार आगामी मन्त्री परिषद बैठकले निर्णय गरेपछि पुनः शनिबार मात्र बिदा कायम हुन सक्ने बताइएको छ। पेट्रोलियम खपत घटाउने र ऊर्जा बचत गर्ने उद्देश्यले ल्याइएको 2 दिने बिदा व्यवहारिक नभएको निष्कर्ष निकाल्दै सेवा प्रवाह र आर्थिक गतिविधिमा असर परेको भन्दै सरकार पुरानै व्यवस्था फर्काउने तयारीमा पुगेको भनिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले उचित समयमा भारतसहित विदेश भ्रमण गर्ने बताएका छन्। भारत भ्रमणका क्रममा आज दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सरकार गठन भएको छोटो समय भएकाले अहिले सरकारको प्राथमिकता काम गरेर परिणाम देखाउने रहेको बताएका हुन्। बजेट निर्माण र जनअपेक्षा पूरा गर्न सरकार केन्द्रित रहेको उल्लेख गर्दै मन्त्री खनालले प्रधानमन्त्री नागरिकले प्रत्यक्ष अनुभूति गर्ने काममा लागिरहेको बताएका छन्। उनले आवश्यक समय आएपछि प्रधानमन्त्रीले विदेश भ्रमण सुरु गर्ने स्पष्ट पारेका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सरकारले शासकीय सुधारका 100 कार्यसूचीलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताएकी छन्। आज मन्त्रालयमा सञ्चारकर्मीसँगको भेटमा उनले प्रधानमन्त्रीको निर्देशन अनुसार प्राथमिकतामा परेका कार्यक्रम कार्यान्वयनमा मन्त्रालय केन्द्रित रहेको बताएकी हुन्। मन्त्रालयमा सुधार गर्नुपर्ने धेरै क्षेत्र रहेको उल्लेख गर्दै उनले सुधारका कार्यलाई प्रभावकारी रूपमा अघि बढाइने प्रतिबद्धता व्यक्त गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुदन गुरुङले पार्टीभित्र विवाद र झगडा नगर्न आग्रह गरेका छन्। रासोपा गोर्खाको प्रथम जिल्ला अधिवेशनमा बोल्दै उनले नेतृत्व चयनका क्रममा देखिएको विवादलाई पुरानो राजनीतिक संस्कार भन्दै त्यस्तो प्रवृत्ति त्याग्नुपर्ने बताएका छन्। उनले पार्टी एकताबद्ध भएर अघि बढे मात्र प्रदेश र स्थानीय तहमा सरकार बनाउन सकिने उल्लेख गर्दै मिलेर काम गर्न सबैसँग आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री तथा संसद दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सरकार विकास, समृद्धि र सुशासनको लक्ष्यसहित निरन्तर अघि बढिरहेको बताएका छन्। रासोपा गोर्खाको प्रथम जिल्ला अधिवेशनमा आज सम्बोधन गर्दै उनले विकास निर्माणका काममा सबै राजनीतिक दलसँग सहकार्य गरेर अघि बढ्ने सरकारको नीति रहेको बताएका हुन्। उनले रासोपालाई प्राप्त जनमत टकरावका लागि नभई काम गर्ने जिम्मेवारीका लागि आएको उल्लेख गरेका छन्। बुर्लाकोटीले गोर्खाली रबर उद्योग पुनः सञ्चालनको लागि अर्थ मन्त्रालयसँग छलफल भइरहेको जानकारी दिँदै सार्वजनिक निजी साझेदारीमा उद्योग सञ्चालनको सम्भावना रहेको बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्ना पार्टीका प्रतिनिधिले भ्रष्टाचार गरे मोसो दल्ने र जुत्ताको माला लगाउने बताएका छन्। पाँचथरको फिदिममा आयोजित कार्यक्रममा उनले सुशासनको लागि कडा नियम आवश्यक रहेको भन्दै सबैलाई श्रम र सेवामा आधारित राजनीति गर्न आग्रह गरेका छन्। उनले सीमित बजेट भए पनि जनश्रमबाट ठूलो विकास सम्भव हुने दावी गर्दै आगामी निर्वाचनमा माटो चिन्हमा मतदान गर्न अपील गरेका छन्। विभिन्न 13 देशका लागि रिक्त नेपाली राजदूत पदमा झण्डै 4000 आवेदन परेको छ। परराष्ट्र मन्त्रालयका अनुसार करिब 3000 आवेदकबाट ती आवेदन प्राप्त भएका हुन्। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार एकै व्यक्तिबाट एकभन्दा बढी देशका लागि आवेदन परेकाले कुल संख्या बढेको हो। कूटनीतिक इतिहासमै पहिलो पटक खुला प्रतिस्पर्धा मार्फत राजदूत नियुक्तिका लागि जेठ 14 गते सूचना जारी गरिएको थियो। आवेदन दिने अन्तिम म्याद जेठ 22 गतेसम्म तोकिएको थियो। मन्त्रालयले प्राप्त आवेदनको प्रारम्भिक छानबिन सुरु गरेको छ। योग्यताका आधारमा सर्ट लिस्ट तयार गरी छनौट प्रक्रिया अघि बढाइनेछ। रासोपाका केन्द्रीय ऊर्जा विभाग प्रमुख तथा सांसद श्रीराम न्यौपानेले रासोपालाई असफल हुने कुनै छुट नरहेको बताएका छन्। रासोपा तनहुँ जिल्ला समितिको प्रथम अधिवेशनलाई आज सम्बोधन गर्दै उनले जनताको ठूलो आशा र भरोसा पार्टीसँग जोडिएकाले जिम्मेवारी अझ बढेको बताएका हुन्। न्यौपानेले विगतका सरकारहरू आन्तरिक द्वन्द्वकै कारण अपदस्थ भएको उल्लेख गर्दै दलभित्र एकता र सहकार्य अपरिहार्य रहेको बताएका छन्। उनले पुराना दलहरू पनि आन्तरिक झैझगडाका कारण कमजोर बनेको दावी गरेका छन्। उनले रासोपाले पाएको करिब 52 लाख मतलाई जनताको विश्वासका साथ व्याख्या गर्दै त्यसलाई गन्तव्यसम्म पुर्याउनु पर्ने आवश्यकता औँलाएका छन्। नेपाली कंग्रेसका सहमहामन्त्री तथा सदस्यता व्यवस्थापन समितिका सदस्य प्रकाश रसाइली स्नेहीले पार्टीमा क्रियाशील सदस्यता कसैको पनि स्वतः अद्यावधिक नहुने स्पष्ट पारेका छन्। उनका अनुसार सबै सदस्यले एउटै प्रक्रिया पूरा गर्नुपर्नेछ र कसैलाई विशेष छुट दिइने छैन। नेपाली कंग्रेसले गत वैशाख 1 देखि क्रियाशील सदस्यता अद्यावधिक अभियान चलिरहेको छ, जुन जेठ 28 गतेसम्म जारी रहनेछ। अहिलेसम्म करिब 5 लाख सदस्यले अद्यावधिक गरिसकेका छन्। पार्टीले अनलाइन मार्फत नयाँ सदस्यता आवेदन पनि खुल्ला गरेको छ। 15औं महाधिवेशन असोजमा गर्ने तयारी छ, जसका लागि सदस्यता अद्यावधिक पूरा भएपछि मात्रै अन्य प्रक्रिया अघि बढ्नेछ। पूर्वाधार विकास मन्त्रालयको प्रतिवेदन अनुसार नेपालमा विद्युतीय सवारी साधन प्रवर्धनको लागि सन् 2030 सम्म कम्तीमा 10,000 चार्जिङ स्टेशन आवश्यक पर्ने देखिएको छ। हाल देशभर करिब 1000 चार्जिङ स्टेशन रहेकामा सरकारले आर्थिक वर्ष 2085-86 सम्म त्यसको सञ्जाल देशव्यापी विस्तार गर्ने लक्ष्य राखेको छ। नेपालले सन् 2030 सम्म 90% निजी विद्युतीय सवारी साधन पुर्याउने र सन् 2045 सम्म नेट शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य राखेको छ। दूषित खाद्य पदार्थको कारण विश्वभर हरेक वर्ष करिब 86 करोड 60 लाख मानिस बिरामी पर्ने र 15 लाख मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठन WHO को नयाँ प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार 5 वर्ष मुनिका बालबालिका सबैभन्दा बढी जोखिममा छन्। कुल जनसंख्याको 9% मात्रै भए पनि खाद्यजन्य रोगका झण्डै एक तिहाईका घटना यही उमेर समूहको देखिन्छन्। WHOले अधिकांश खाद्यजन्य रोग ब्याक्टेरिया, भाइरस र परजीवीका कारण हुने बताए पनि मृत्युको ठूलो हिस्सा रासायनिक प्रदूषणसँग सम्बन्धित रहेको जनाएको छ। सन् 2021मा खाद्य सम्बन्धी कुल मृत्युको 73% रासायनिक जोखिमका कारण भएको प्रतिवेदनमा उल्लेख छ। पछिल्लो 24 घण्टामा उपत्यकामा 2256 सवारी चालक ट्राफिक नियम उल्लङ्घनमा कारबाहीमा परेका छन्, जसबाट राज्य कोषमा करिब 4,91,500 रुपैयाँ राजस्व संकलन भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 151, राइड सेयरिङ नियम उल्लङ्घन गरेका 111, संकेत बत्ती तोड्ने 142 र तीव्र गतिमा सवारी चलाउने 230 जना कारबाहीमा परेका हुन्। त्यसैगरी लेन अनुशासन उल्लङ्घन 33, निषेधित क्षेत्रमा हर्न बजाउने 193, फुटपाथमा पार्किङ गर्ने 117, एकतर्फी सडकमा सवारी चलाउने 118 र अन्य नियम उल्लङ्घन गर्ने 1161 जनालाई कारबाही गरिएको छ। सर्वोच्च अदालतले फुकोट कर्णाली जलविद्युत आयोजना निर्माण गर्दा स्थानीय बासिन्दाको हित सुनिश्चित गर्न सरकारका नाममा 6 बुँदे निर्देशनात्मक आदेश जारी गरेको छ। जलविद्युत प्राकृतिक स्रोत नभई त्यसबाट उत्पादित वस्तु भएको ठहर गर्दै अदालतले भारतीय कम्पनीसँगको समझदारीलाई संसदीय अनुमोदन आवश्यक नपर्ने फैसला गरेको छ। अदालतले प्रभावित क्षेत्रका बासिन्दाको पुनर्स्थापना, रोजगारी, स्वच्छ खानेपानी व्यवस्थापन र नेपालले पाउने निशुल्क बिजुलीको मात्रा बढाउन समेत सरकारलाई निर्देशन दिएको छ। करिब 55 अर्ब रुपैयाँ अपचलन गरेको आरोप लागेका सहकारी सञ्चालक विरुद्ध सरकारले कडा कदम चालेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषणा भएका 23वटा सहकारीका 249 सञ्चालकको 3 पुस्ते विवरण सार्वजनिक गरेको छ। सञ्चालकहरू भाग्न थालेपछि उनीहरूको नातागोताको सम्पत्ति समेत छानबिन हुने तयारी गरिएको छ। यसैबीच पीडित बचतकर्तालाई राहत दिन चक्रिय कोष मार्फत रकम फिर्ता प्रक्रिया सुरु गरिएको छ भने सरकारले 25 करोड रुपैयाँ उपलब्ध गराएको छ। र कलाकार सीताराम कट्टेल धुर्मुस परिवारसहित अमेरिका गएको 6 महिनापछि नेपाल फर्किएका छन्। छोरीको उपचारपछि गौतम बुद्ध रंगशालाको आर्थिक हिसाब किताब मिलाउने उद्देश्यले उनी स्वदेश फर्किएको बताइएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुरमा निर्माण गरेको गौतम बुद्ध क्रिकेट रंगशालाको करिब 18 करोड रुपियाँ भन्दा बढी बक्यौता अझै बाँकी छ। यसअघि सरकार र महानगरले भुक्तानीको लागि निर्णय गरे पनि कार्यान्वयन हुन सकेको छैन। सरकारले बजेट विनियोजन गरेको 15 करोड रुपियाँ अझै भरतपुर महानगरको खातामै रहेको र निकासा प्रक्रियामा स्पष्टता खोज्दै आएको छ। कानून मन्त्रालयले भने उक्त रकम निकासा गर्न महानगर आफै सक्षम रहेको स्पष्ट पारेको भनिएको छ। लामो समयदेखि विवादमा रहेको यो विषय टुङ्ग्याउन कानूनी प्रावधान र प्रशासनिक छलफल तीव्र बनेको छ। आपूर्तिकर्ताहरूले असारभित्र भुक्तानी नपाए निर्णायक दबाव दिने चेतावनी दिएका छन्।
हाम्रो चुनमुनीको साथीले के भन्नु, सम्पत्ति बेचिसक्यो क्या माथितिर है। अब यो सम्पत्तिले गर्दा चाहिँ छानबिन भएको छ, धेरै कडा कडा प्रश्नहरू गर्नु भएको छ र यसमा चाहिँ तपाईँहरूले एउटा ढुक्क हुनुहोस् कि यसमा म एउटा साधारण नागरिक हो, म कुनै राजनीतिक दलमा आबद्ध थिइनँ, म पहिलादेखि कुनै राजनीतिक कुनै तपाईँको सार्वजनिक पद धारण गरेको थिइनँ। आफूले गर्ने सक्ने दुःख गरेर मैले कति कुरा कमाएँ होला, कति कुरा गुमाएँ होला, कति ऋण लिएँ होला, कति सापट लिएँ होला, आफ्नो ठाउँमा छ। र त्यसको लागि निष्पक्ष छानबिन गर्नलाई यति कडा कडा प्रश्न गर्नुभयो कि एकछिन त्यो पुरानो सुधन गुरुङ निस्किसकेको थियो, रिसाउने सुधन गुरुङ। यति साह्रो प्रश्न गर्नुभयो कि मैले त उहाँलाई के भने हजुरको पनि सम्पत्ति छानबिन गर्नु त भन्नुसम्म त मैले भ्याएँ होइन। म एउटा साधारण नागरिक, तर अहिले एउटा सार्वजनिक पदमा छु, मैले बुझ्छु यो कुरा, मैले आफ्नो जिम्मेवारी बुझ्छु, एउटा पारदर्शी हुनुपर्छ भन्ने म कुरा बुझ्छु। र सफाई पाइहालेको खण्डमा मेरो विचारमा त्यो फेरि तपाईँको जिम्मेवारीमा उहाँहरूले इच्छाउनुहुन्छ र मलाई काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यति बेलासम्म सबै कुराहरू इस्ट्याब्लिस गरिदिन्छु। त्यसपछि नि भएन भने बाबु तिमीले बोलेको भएन है भनेर भन्नु होला, म तपाईँको छोरा जस्तो हो, तपाईँहरूले मलाई एउटा जिताएर पठाउनु भयो हुँदैमा म तपाईँभन्दा माथि होइन, म तपाईँभन्दा मुनि नै हो। तपाईँहरूले आज यो काम नगरेर तपाईँले मलाई दुःख गरेर भोट दिएर नजिताउनु भएको आज म त्यो ठाउँ पुग्दिनँ थिएँ र म आफ्नो धरातल बुझ्छु, म यसलाई बिर्सिदिनँ, म तपाईँहरूलाई सम्झिरहेको छु, तपाईँहरू मेरो मनमै छ, त्यही भएर तपाईँले देख्नु भइहाल्यो। म तपाईँहरूसँग भेट्दाखेरि म अँगालो मार्छु। कुनै ठुला नेता जस्तो गरेर म तपाईँलाई ल अब चाहिँ म मन्त्री, पूर्व मन्त्री भनेर तपाईँलाई मैले रवाफ पनि देखाएको छुइनँ। म अहिले पनि तपाईँहरूको त्यही सुधन गुरुङ हो जो चुनावमा नजित्ने गरेर तपाईँहरूलाई हात जोडेर भोट माग्न आएको थिएँ र पछि पनि त्यही सुधन गुरुङ हुनेछु। तपाईँहरूको इज्जत म फाल्दिनँ, मैले बोलेको छु र यो मेरो तपाईँहरूलाई बाचा हो। हस् त, धेरै धेरै धन्यवाद, शुभकामना छ सबैजना साथीभाइहरूलाई जो जो हाम्रो अधिवेशनमा उठ्नु भएको छ। प्लिज मेक स्योर कि हामीहरू सबै सङ्गठित हिसाबमा जाउँ, एकअर्कामा विवाद नहोस्, झगडा नहोस्। दुई तिनवटा ठाउँहरूमा मैले देखिरहेको छु कि हानाहान परिरहेको छ, त्यो भनेको पुरानो राजनीतिक संस्कार हो जुन चाहिँलाई हामीले तोड्नु पर्नेछ। त्यो संस्कारलाई तोड्दै राष्ट्र स्वतन्त्र पार्टी के हो भन्ने एउटा इक्जाम्पल सेट गरेर यसपालिको प्रदेश, स्थानीय, केन्द्र त भइहाल्यो, तीन तहको सरकार दिएर यसपालि देश बनाऊ। धेरै धेरै धन्यवाद।